आत्मिक यात्रामा पास्टर नवीन भण्डारीसँग यसरी कार्यक्रममा आउनुहुने, अहिले हेर्दै गर्नुभएका र पछि हेर्नुहुने सम्पूर्णमा परमेश्वरको अनुग्रह शान्ति प्रशस्त गरिरहेको होस्। तपाईँ ठिक ठाउँमा आउनुभयो र तपाईँले सबैभन्दा असल कुरा हेर्दै हुनुहुन्छ। प्रिय, आज बिहान पनि मैले तपाईँको बारेमा सोच्दै परमेश्वरसँग प्रार्थना गर्दै मैले प्रभु आज कसलाई कुन कुराको खाँचो छ त्यो व्यक्तिलाई त्यो कुरो दिनुभएको होस् भन्दै प्रार्थना गर्दा गर्दा मलाई एउटा कुरा मनमा आयो र आज मैले तपाईँको अगाडि यो प्रस्तुत गर्न गइरहेको छु। हिजो मैले तपाईँको अगाडि तपाईँको हृदयमा धेरै घाउहरू लागेको छ होला, तपाईँको हृदयमा चोट पुगेको छ होला, त्यो चोटको उपचार भएको छैन र तपाईँलाई त्यो चोटबाट निको पार्ने र तपाईँलाई फेरि जीवनको सही अर्थ दिने को हुनुहुन्छ त भनेर मैले हिजो प्रभु येशूको बारेमा बाँडेको थिएँ। हो, आज पनि तपाईँको जीवनमा नभई नहुने कुराहरू लिएर आएको छु। प्रिय, तपाईँसँग 10-15 मिनटको समय अवश्य नै छ होला। जब तपाईँले हेर्नुहुन्छ त तपाईँले अन्त्य समय सुनिदिनु भएको होस् र अरूलाई पनि बाँडिदिनुहोस् भनी मैले सधैँ तपाईँलाई अनुरोध गरेको छु। यदि तपाईँ अरूलाई सेयर गर्न सक्नुहुन्न, तपाईँलाई कुनै किसिमको डर छ, त्रास छ, अरूले केही भन्छन् कि भनेर तपाईँको डर पनि हुनसक्छ, किनकि यसरी असल कामहरू गर्दा, असल शिक्षाहरू दिँदा कुनै कुनै मानिसहरूलाई रिस उठ्छ। यो त ताली बजाउनु पर्ने कुरा हो, तर कतिले गाली गर्छन्, तर तिनीहरूको गालीले मलाई केही पनि असर गर्दैन। हो, म त तपाईँको भलो चाहने व्यक्ति हुँ र संसारमा भएका सबै मानिसहरूको भलो चाहन्छु। अनि परमेश्वरको इच्छा पनि त्यही नै हो। उहाँका सृष्टिहरू जो तपाईँ सम्पूर्ण हुनुहुन्छ र यो पृथ्वीमा भएका मानिसहरू हुन्, ती सबैले परमप्रभुलाई नै पुकारुन्, परमप्रभुलाई नै महिमा दिउन् भन्ने उहाँको चाहना हो र उहाँको इच्छा अनुरूप आज पनि म तपाईँको अगाडि उभिएको छु। प्रिय मित्र, हुनसक्छ तपाईँले कहिलेकाहीँ प्रश्न पनि गर्नुभयो होला अनि आफूलाई चाहिँ एकचोटि निहालेर पनि हेर्नुभयो होला। आफ्नो जीवनलाई एकचोटि निहालेर हेर्दा तपाईँले चाहेको जस्तो भएको छैन अथवा त्यो ठाउँसम्म पुग्न सक्नु भएन, के भयो त? आज म यो शीर्षकमा तपाईँसँग केही कुराहरू गर्न गइरहेको छु। त्यसो भए तपाईँले के लस्ट गर्नुभयो, अर्थात् तपाईँलाई के चाहियो? What I lost or what I need? तपाईँलाई के चाहियो भन्ने तपाईँलाई थाहा नै छ होला, अथवा तपाईँले के गुमाउनु भयो भन्ने कुरा पनि सायद तपाईँलाई थाहा होला। थाहा नभएको भएदेखि तपाईँ ठिक ठाउँमा आउनुभएको छ। प्रियहरू, धैर्य गरेर हेर्नुहोस्। जीवनमा मानिसहरूले धेरै कुराको चाहना गर्छन् तर सबै कुरा पाउँदैनन्। कतिले पाएर पनि त्यसको महत्त्व नबुझ्दा गुमाइरहेका हुन्छन्। यसैले कोही नभएर दुखी हुन्छन्, कोही भएर दुखी हुन्छन्। आज हुनसक्छ तपाईँको परिवारमा यसरी सबै कुराको सम्पन्नता छ, तपाईँलाई भौतिक कुराको कति अभाव छैन, तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, धन मान स्थान होला, तर तपाईँलाई जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुराको खाँचो छ। त्यो के हो तपाईँलाई थाहा छ? यदि ती सबै कुरा छन् तपाईँसँग, संसारको धन दौलत पनि छ, मान प्रतिष्ठा पनि छ, तपाईँलाई सबै कुरा छ, तर तपाईँलाई नभई नहुने एउटा कुराको खाँचो छ। त्यो खाँचो के हो आज म तपाईँलाई बताउन गइरहेको छु। जसले आफ्नो जीवनलाई अर्थ दिन चाहन्छ त्यसले अवश्य नै ध्यान दिएर सुन्छ, तर आफ्नो जीवनलाई खेलवाडी गर्ने र अर्काको जीवनलाई पनि बेवास्ता गर्नेलाई चाहिँ यी कुराहरूमा ध्यान दिँदैन। हो, सबै कुरा भएर पनि एउटा कुराको खाँचो छ भने के छ होला? तपाईँले पाउनु भएन कि तपाईँले गुमाउनु भयो त? के हो त्यो कुरा? अथवा तपाईँलाई यादमै आएको छैन। अर्को कुरा हेरौँ। हुनसक्छ तपाईँको परिवारमा हजुरबाबा हजुरआमादेखि लिएर नाति नातिनासम्म सबै होलान्, होइन? अनि सबै एक ठाउँमा हुनुहुन्छ अनि कुनै पनि कुराको खाँचो छैन, अभाव छैन तपाईँले भन्ठान्नुहुन्छ होला, तर त्यस ठाउँमा पनि एउटा कुरा चाहिँ गुमेको हुनसक्छ। तपाईँसँग धन सम्पत्ति प्रशस्तै छ, मान इज्जत प्रतिष्ठा सबै छ, तपाईँ सबै कुरो छ भन्ठान्नुहुन्छ, तपाईँसँग यो एउटा कुरा भएन भने तपाईँले जीवनको अर्थ वास्तवमा पाउनु भएको होइन। तपाईँको घरमा सबै परिवारसँगै हुनुहोला, एकदम राम्रो परिवार छ, हेर्दा राम्रो परिवार छ, त्यो परिवारले नै गुमाइराखेको एउटा कुरा छ, के होला? जब यो कुरा हुन्छ त त्यो परिवार पूर्ण हुन्छ। जब यो कुरा हुन्छ त त्यो मानिस जो भौतिक कुराहरूले सम्पन्न छ त्यसको जीवनमा सबै कुरा हुन्छ। जो गरिब छ, केही छैन, उसलाई खाना लाउनुको दुःख छ अनि बस्ने एउटा टहरमा पानी चुइन्छ, उसको लागि चाहिने कुराहरू धेरै छन्। तर यति एउटा कुरा पायो भने उसको जीवन पनि पूर्ण हुन्छ। चाहे धनी होस् या चाहे गरिब होस्, चाहे धेरै जानेको होस् या चाहे थोरै जानेको होस्, चाहे केटा होस् या चाहे केटी होस्, जोसुकै होस्, यति एउटा कुरा मात्रै पायो भने उसले जीवनको अर्थ पाउँछ। त्यो के हो तपाईँलाई थाहा छ? जीवनको अर्थ जियो भन्दैमा, बाँचेको छ भन्दैमा जिएको त्यो अर्थपूर्ण जीवन होइन। खायो भन्दैमा, सुत्न पायो भन्दैमा, बस्न पायो भन्दैमा जीवनको अर्थ होइन। मानवको जीवनको अर्थ चाहिँ फरक छ। जीवनमा उद्देश्य हुनुपर्छ। तपाईँले उद्देश्य पाउनुभयो, त्यहाँ चाहिँ एउटा आशा हुनुपर्छ, उद्देश्य हुन्छ, अनि त्यहाँ एउटा रहस्य छ कि जीवन के हो त भन्ने एउटा रहस्य छ। यो प्रश्न तपाईँले आफ्नो एउटा व्यक्तिगत प्रश्न बनाउनु भयो। अनि भविष्य कस्तो होला त तपाईँले यो सोच्नु भएको छ। मैले अलि आत्मिक गहिरो अर्थमा तपाईँलाई यी कुराहरू भन्दैछु, बुझ्नुभयो कि भएन? सायद तपाईँले बुझ्नु भएन होला। अनि तपाईँसँग सबै कुरा भएर पनि तपाईँले यो कुराको अनुभव गर्नु भएन होला। मेरो प्रश्न, त्यो के हो त पाउनुभयो कि भएन? त्यो के हो तपाईँले पाउनुभयो कि भएन? अब पहिला आउनुहोस्, म एउटा बाइबलको खण्ड पढ्छु र तपाईँलाई अझै गहिराईमा डोर्याउँछु। यहाँ यसरी लेखिएको छ, तर तिम्रा विरुद्धमा मसित यो छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यो चाहिँ एफएसीको मण्डलीलाई परमेश्वरले भन्नुभएको वचन हो, येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई भन्नुभएको वचन हो। तर यो वचन चाहिँ पृथ्वीका सबै मानिसहरूको लागि हो। प्रभुको सेवा गरेको छु भन्छ, प्रभुको सेवा गरे जस्तो देखिन्छ, तर वास्तवमा त्यसको हृदय त्यहाँ ठिक छैन। उसले चाहिँ प्रभुलाई प्रेम गरेको छैन, तर आफ्नो व्यक्तिगत आम्दानीको लागि अथवा आफ्नो मानको लागि, आफ्नो एउटा प्रतिष्ठाको लागि काम गरेको छ भने त्यसको परिश्रम जिरो हुन्छ। अनि प्रभुलाई चिन्दै नचिन्नेहरू त झन् धेरै टाढाको कुरा पर्यो। प्रियहरू, तपाईँको जीवनमा तपाईँले जीवनको अर्थ पाउनुहुन्छ कहाँ? येशू ख्रीष्टमा। तपाईँले उहाँलाई पाउनुभयो भने उहाँले आज तपाईँको जीवनमा हेरेर के भन्नुहुन्छ त? एउटा कुरा छ तपाईँको जीवनमा, मेरो जीवनमा, सम्पूर्ण मानिसहरूको जीवनमा परमेश्वरले एउटा कुरा चाहनुहुन्छ, त्यो के हो त? हामीहरू सबैले उहाँलाई प्रेम गरौँ। अनि जब हामीले प्रेम गर्छौँ त उहाँको प्रेम हाम्रो जीवनमा प्रशस्त आउँछ। आज तपाईँले नपाएको वा गुमाएको एउटै कुरा छ, त्यो कुरा के हो तपाईँको जीवनमा? त्यो हो तपाईँले येशू ख्रीष्टलाई पाउनुपर्ने कुरा। प्रिय, येशू ख्रीष्टमा पाउनुभयो भने तपाईँले जीवनको रहस्य बुझ्नुहुन्छ। त्यो रहस्यले तपाईँलाई आत्मिक गहिराईमा लान्छ, तपाईँलाई खुसी बनाउँछ, तपाईँलाई आनन्दित बनाउँछ। किनकि तपाईँले जीवनको रहस्य बुझ्नु भएको छ। तपाईँलाई जीवन दिने को हो? बाबुआमा त हुनुहुन्छ, तर बाबुआमालाई चाहिँ जीवन दिने परमेश्वर हुनुहुन्छ। र परमेश्वरलाई पुज्नु भनेको के हो त? तपाईँ चाहिँ आत्मिक घरमा सधैँ रहनु हो, अर्थात् तपाईँले साँचो धर्म मान्नु हो। मानिसहरूले बनाएका, कुँदेका, कल्पना गरेका कुराहरू पुज्दैमा अहिले एउटा धर्मले अर्को धर्मलाई निचो सोच्ने अथवा त्यस्ता गर्ने गरेको पनि हामी पाउँछौँ। तर प्रियहरू, मैले तपाईँलाई जुन कुरो बताउँछु यो चाहिँ साँचो कुरा हो। यो कुराले तपाईँलाई जीवन दिन्छ, यो कुराले तपाईँलाई उत्साह दिन्छ। तपाईँले जीवनको रहस्य येशू ख्रीष्टमा पाउनुहुन्छ, किनकि सारा सृष्टि नै उहाँले गर्नुभएको हो र सबै कुरालाई उहाँले नै रच्नुभएको हो। दोस्रो चाहिँ तपाईँले बाँच्ने उद्देश्य, एउटा कारण हुन्छ नि त, एउटा बाँच्ने उद्देश्य हुन्छ, त्यो पनि तपाईँले कहाँ पाउनुहुन्छ? येशू ख्रीष्टमा पाउनुहुन्छ। तपाईँले येशू ख्रीष्टलाई नपाउनु भएको कारणले तपाईँको जीवनमा एउटा ठुलो प्वाल परेको छ, मुटुभित्र एउटा प्वाल परेको छ। त्यो प्वाल अरू कुनै कुराले बन्द हुँदैन। त्यो मुटु त छिया छिया भएको छ, टुक्रिएको छ, त्यसलाई फेरि जस्ताको तस्तै बनाउने केवल येशू ख्रीष्ट हुनुहुन्छ, किनकि उहाँले तपाईँलाई जीवनको उद्देश्य के हो भनेर सिकाउनुहुन्छ। यति मात्रै होइन, तपाईँसँग धन सम्पत्ति होला, तपाईँसँग परिवार होलान्, तर अन्तिममा चाहिँ तपाईँको साथमा को हुन्छ? धन सम्पत्ति पछि लाग्छ? लाग्दैन। कुनै परिवार पछि लाग्न सक्छ? लाग्दैन। तपाईँलाई डोर्याउने त्यति बेला को हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो र आफ्नो जीवन समर्पण गर्नुभयो, उहाँको वचन सुन्नुभयो, जसै मैले अहिले प्रचार गरिरहेको छु, र अनि उहाँलाई चाहिँ महिमा दिनुभयो भने बल्ल तपाईँको जीवनमा त्यो अधुरो भएको जुन एउटा कुरा हो नि, त्यो तपाईँले पाउनुभयो। पाउनुभयो कि भएन, यो कुराले तपाईँलाई कति फरक पार्छ, यति भनेर आज म बिदा माग्छु। तपाईँले येशू ख्रीष्टलाई पाउनुभयो भने तपाईँको आत्माले मुक्ति पाउँछ। तपाईँ सधैँभरि परमेश्वरको घरमा आत्मामा एउटा सन्तान भएर जिउन पाउनुहुन्छ। नत्र भने त लाखौँ चक्करको जुनीमा हुनसक्छ कि अरू कुनै कुराको हुनसक्छ, ती कुराहरूको पछि त म लाग्दिनँ, मलाई त्यति चासो पनि छैन, किनकि जीवन भनेको महत्त्वपूर्ण छ र तपाईँलाई परमेश्वरले यो रहस्यमय जीवन दिनुभएको छ, तपाईँलाई उद्देश्य दिएर पठाउनु भएको छ कि ताकि तपाईँले यस धरतीमा रहँदै येशू ख्रीष्टमा विश्वास गर्नुभएको होस्। जब तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा भएका विभिन्न समस्याहरू हटिजान्छन्, तपाईँको हृदय नयाँ हुन्छ, तपाईँको सोचाइ नयाँ हुन्छ, तपाईँको बोलाइ नयाँ हुन्छ, तपाईँको व्यवहार नयाँ हुन्छ। त्यो व्यवहारले गर्दा अरूलाई पनि उत्साह मिल्छ। त्यो हो जीवनको एउटा उद्देश्य। अनि भविष्य तपाईँको कस्तो छ त? उज्जवल छ। तपाईँ कुनै अन्धकारदेखि डराउनु पर्दैन, तपाईँ कुनै नर्कको आगोदेखि डराउनु पर्दैन, किनकि परमेश्वरले तपाईँलाई अनन्तको घरमा राख्नुहुन्छ। प्रिय, आज तपाईँको जीवनमा अभाव भएको कुरा के हो त? धन होइन, सम्पत्ति होइन, अरू परिवार होइन, अरू केही होइन, येशू ख्रीष्टको अभाव छ। नहिचकिचाउनुहोस् र येशू ख्रीष्टमा विश्वास गर्न प्रत्येक दिन यसरी आत्मिक यात्रामा सहभागी हुनुहोस्। प्रिय, आज यो वचनले तपाईँलाई उत्साह दिएको छ, तपाईँको मनमा खुसी ल्याएको छ। तपाईँले बिन्ती गर्नुहुन्छ येशू ख्रीष्टको अगाडि त उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ। उहाँले भन्नुभयो, मैले दिएको शान्ति संसारले दिए जस्तो होइन। संसारले एकैछिनको लागि शान्ति दिन्छ, तर येशू ख्रीष्टले दिएको शान्तिले तपाईँलाई सधैँभरि आनन्दित बनाउँछ। के त्यो शान्ति पाउन तपाईँ इच्छा गर्नुहुन्छ? त्यसो भए उहाँ टाढा हुनुहुन्न, तपाईँको नजिकै हुनुहुन्छ। जब तपाईँले प्रभु येशू मलाई सहयोग गर्नुहोस्, मेरो हृदय खाली भएको छ, मैले जीवनको उद्देश्य पाएको छैन, अनि मेरो जीवन कहाँ गइरहेको छ, के हुन्छ त्यो पनि मलाई थाहा छैन, यसैले प्रभु आज म तपाईँलाई चिन्न चाहन्छु, आज म तपाईँलाई ग्रहण गर्न चाहन्छु, आज प्रभु येशू म तपाईँको शरणमा पर्दछु, मैले जानेर नजानेका भुल गल्तीहरू क्षमा गरिदिनुहोस् र मलाई स्वीकार गरिदिनुहोस् भनी तपाईँले बिन्ती गर्नुहोस्। तपाईँका पापहरू क्षमा हुनेछन्। तपाईँ परमेश्वरको सन्तान भएर पवित्र आत्माले भरिएर तपाईँ जिउन सक्नुहुनेछ र तपाईँले जीवनको उद्देश्य, रहस्य र भविष्य सबै पाउनुहुनेछ र पाउनु भएको छ कतिले। हस् त, आजलाई म यो बिहानको यात्रा यहाँ नै राख्छु। अर्कोचोटिको भेटघाटसम्म परमेश्वरको अनुग्रह, दया, माया प्रशस्त तपाईँको जीवनमा रहेको होस्। हस् त, धन्यवाद।